Hello guys, welcome to Movie Review channel. र आज म एउटा न्यू मुभीको टिजर लिएर आएको छु। ट्रेलर भन्न मिल्दैन किनकि सर्टमै ल्याएको छ। वाराणसी मुभी, जसको डाइरेक्टर राजामौली हो, जो पहिला बाहुबली तपाईँले हेर्नुभएको होला या आरआर मुभी हेर्नुभएको होला, साउथ मुभी, त्यो मुभीको डाइरेक्टर हो यो मुभीलाई गर्ने। यो मुभीको नाम वाराणसी हो। यो भनेको तपाईँको यसमा कास्ट रोल भनेको महेश बाबुले गर्दैछन् मेन हिरोको। यो मुभीको तपाईँले सबभन्दा पहिला कुरा गरौँ, यो मुभी बेस्ड केमा छ। यो मुभी बेस्ड भनेको हाम्रो 7200 बिसीको टाइमको हो, जसमा हाम्रो रिचुअल र ट्रेडिसन रिलेटेड छ। हाम्रो शिव भगवान र रिलेटेड र त्यसमा हनुमानजीको पनि अलि सिन छ। यसको सबभन्दा बेस्ट स्टोरी भनेको तपाईँको यो गडमाथि हो के। हाम्रो जस्तो मुभिजहरू हेर्नुहुन्छ, रामायणहरू हेर्नुहुन्छ, महाभारतहरू हेर्नुभएको होला, त्यसकै बेस रिलेटेड यो मुभी छ। यसमा अब यो बेग्लै टाइपको बनाएको छ। जस्तो भिएफएक्स हेरेर तपाईँले सुरुकै सिन हेर्नुभयो, अलि त्यो टेम्पल टाइपको बुझिसक्नु भएको होला। जस्तो पुरानो सतयुग जस टाइमको मुभीको सिन हेराउँछ। प्लस यसमा तपाईँको यो जुन हनुमानजीको यस्तो डेन्जर लुक दिएछ भनेको अफकोर्स केही न केही धमाल त होला भयो ब्रो। बट मुभी भनेको एउटा लास्टै इपिक र यसमा सबभन्दा मलाई लाग्छ बढी तपाईँको भगवान् पशुपति र शिवको रिलेटेड छ। दुवै त एउटै हुनुहुन्छ, जस्ट we नेपालको हो भने शिव भगवान् पशुपति भनिदिएको। तर भिएफएक्स हेरेर लाग्छ यो मुभी एकदमै बवाल र बाहुबली र आरआरको टक्कर दिने खालको मुभी हो। मुभीको भनेको तपाईँको सबभन्दा बेस्ट पार्ट भनेको यसको स्टोरी लाइन हो, जसमा गड रिलेटेड टाइपको र प्लस यसमा मलाई लाग्छ भक्ति एन्ड रिचुअल टाइपको कुराहरू हेराउने हो। यसको तपाईँको अहिलेको टाइमको हिसाबले हेर्ने भने त मुभीको लागि धेरै कुराहरू छन्, जुन कन्सेप्ट छ, जुन राजामौलीको मुभीहरूमा कहिले पनि त्यो खासै हामीले त्यस्तो अपसेट कुराहरू हेर्न पाएका छैनौँ कि हामी जस्ट इम्प्रेसै गरेको छ कि मुभी हेर्दाखेरि। र भाइ यसको त्यो कमालको जुन लुक छ महेश बाबुको यो त्यो बेलमा, त्यो त भनेको एउटा अलगै गुज बम्प दिन्छ के मुभी हेर्दा। मलाई हेर्दा साफ यस्तो लाग्यो कि यो भाइ के हो, यो गुज बम्प टाइपको पुरै दिएछ के। सो यो मुभी अफकोर्स यसको आउने जुन ट्रेलर छ त्यसमा धेरै कुराहरू हुन्छ, बब्बाल एन्ड धमाल हुनेवाला छ। सो हामीसँग यस्तै बसिराख्नु and thank you watching for my movie review. So next time फेरि भेटौँला।